अनुग्रह चाहिँ त्यो हो। अनि त्यो तपाईँ र मैले परमेश्वरबाट पाएको अनुग्रहलाई चाहिँ ध्यानमा राख्नुपर्ने, ध्यान गर्नुपर्ने, उहाँको कृपालाई ध्यानमा राखेर अनि हामीले आराधना चढाउँदा हुँदी, हामीले सेवा गर्दा, हामीले परमेश्वरको प्रशंसा गर्दा, हामीले एक अर्कालाई प्रेम प्रकट गर्दा, हामीले एक अर्काको के अरे लागि उत्साह गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले परमेश्वरले हामीलाई दिएको कृपामा भर पर्ने रहेछ। त्यसकारण त पावलले के भने त भन्दाखेरि यस कारण भनेपछि धेरै कुराहरू छ भन्ने कुरा बुझिन्छ। अनि यस कारण चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राखेर तिमीहरूको आत्मिक उपासनामा चाहिँ के गर त भन्दाखेरि परमेश्वरलाई साँचो आराधना चढाऊ अथवा जिउँदो बलिदान चढाऊ भनेर भनिएको छ। अनि त्यो जिउँदो बलिदान चाहिँ हामीलाई दिएको कृपा अनुसार तपाईँले मैले चढाउनु पर्ने। यो 3 देखि 8 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ त्यही कुरा लेखिएको छ कि मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्छु कि जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, किनभने हाम्रो एउटै शरीर धेरै अङ्ग छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। त्यसरी नै हामी धेरै छौँ जो हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काको अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार, हामीलाई दिएको अनुग्रह अनुसार तपाईँले मैले पाएको वरदानहरू, तपाईँले मैले पाएको हाम्रो विश्वासद्वारा पाएका परमेश्वरको आशिषहरू, परमेश्वरले गर्नुभएको कृपा चाहिँ हामी एक अर्कामा खुसी साथ अनि हामी कृपाको साथ गर्ने होइन, हाम्रो आराधना चाहिँ त्यो हो भन्ने कुराहरू होइन, हाम्रो उपासना चाहिँ त्यो हो, तपाईँ हामीले गर्नुपर्ने कुरा चाहिँ त्यो हो भनेर एक पदले भन्दछ। धेरैचोटि तपाईँ हामीले यो कुरा विचार गर्दैनौँ। हामी आराधना गर्न आएका छौँ, हामी मण्डलीका परिवारहरू हौँ, हामी चर्चमा आएका व्यक्तिहरू हौँ भनेर हामी सोच्छौँ, तर हामी त एक अर्कामा रहेर परमेश्वरको अनुग्रहलाई साट्ने व्यक्ति अनि प्रभुको अनुग्रहलाई प्राप्त गरेको व्यक्ति अनि परमेश्वरलाई मनपर्ने आराधना चढाउने व्यक्तिहरू चाहिँ हामीहरू रहेछौँ। आमेन। हामीलाई प्रभुले त्यस्तो अनुग्रह खन्याउनु भएको रहेछ, त्यस्तो कृपा देखाउनु भएको रहेछ। हामी कृपा पाउने योग्यको व्यक्ति होइनौँ नि। तपाईँ हामीलाई थाहा छ नि हामी कस्तो थियौँ, कस्तो जिएको थियौँ है। मैले आफ्नो तर्फबाट म कृपा पाउने व्यक्ति होइन नि, तर परमेश्वरको कृपाको कारणले गर्दाखेरि मैले परमेश्वरलाई आराधना चढाउन पाएको छु। अन्त साँचो आराधना, साँचो उपासना, सत्य उपासना, पवित्र उपासना, धार्मिकताको उपासना, शुद्धताको सिद्धताको उपासना चाहिँ तपाईँ र मलाई परमेश्वरले कृपा देखाउनु भएको कारणले गर्न पाएका हौँ। आमेन। परमेश्वरले कृपा देखाउनु पाएको कुरा चाहिँ आत्मिक उपासना परमेश्वरलाई चढाउन सक्ने योग्यको हुनु हो। आमेन। तपाईँ र मैले पाएको अनुग्रह चाहिँ त्यो हो। अनि त्यो तपाईँ र मैले परमेश्वरबाट पाएको अनुग्रहलाई चाहिँ ध्यानमा राख्नुपर्ने, ध्यान गर्नुपर्ने, उहाँको कृपालाई ध्यानमा राखेर अनि हामीले आराधना चढाउँदा हुँदी, हामीले सेवा गर्दा, हामीले परमेश्वरको प्रशंसा गर्दा, हामीले एक अर्कालाई प्रेम प्रकट गर्दा, हामीले एक अर्काको के अरे लागि उत्साह गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले परमेश्वरले हामीलाई दिएको कृपामा भर पर्ने रहेछ। त्यसकारण त पावलले के भने त भन्दाखेरि यस कारण भनेपछि धेरै कुराहरू छ भन्ने कुरा बुझिन्छ। अनि यस कारण चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राखेर तिमीहरूको आत्मिक उपासनामा चाहिँ के गर त भन्दाखेरि परमेश्वरलाई साँचो आराधना चढाऊ अथवा जिउँदो बलिदान चढाऊ भनेर भनिएको छ। अनि त्यो जिउँदो बलिदान चाहिँ हामीलाई दिएको कृपा अनुसार तपाईँले मैले चढाउनु पर्ने। यो 3 देखि 8 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ त्यही कुरा लेखिएको छ कि मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्छु कि जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, किनभने हाम्रो एउटै शरीर धेरै अङ्ग छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन। त्यसरी नै हामी धेरै छौँ जो।
हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काको अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार, हामीलाई दिएको अनुग्रह अनुसार तपाईँले मैले पाएको वरदानहरू, तपाईँले मैले पाएको हाम्रो विश्वासद्वारा पाएका परमेश्वरका आशिषहरू, परमेश्वरले गर्नुभएको कृपा चाहिँ हामी एक अर्कामा खुसी साथ अनि हामी कृपाको साथ गर्ने, होइन, हाम्रो आराधना चाहिँ त्यो हो भन्ने कुराहरू, होइन, हाम्रो उपासना चाहिँ त्यो हो, तपाईँ हामीले गर्नुपर्ने कुरा चाहिँ त्यो हो भनेर एक पदले भन्दछ। धेरैचोटि तपाईँ हामीले यो कुरा विचार गर्दैनौँ। हामी आराधना गर्न आएका छौँ, हामी मण्डलीका परिवारहरू हौँ, हामी चर्चमा आएका व्यक्तिहरू हौँ भनेर हामी सोच्छौँ, तर हामी त एक अर्कामा रहेर परमेश्वरको अनुग्रहलाई साट्ने व्यक्ति अनि प्रभुको अनुग्रहलाई प्राप्त गरेको व्यक्ति अनि परमेश्वरलाई मनपर्ने आराधना चढाउने व्यक्तिहरू चाहिँ हामीहरू रहेछौँ। आमेन। हामीलाई प्रभुले त्यस्तो अनुग्रह खन्याउनु भएको रहेछ, त्यस्तो कृपा देखाउनु भएको रहेछ। हामी कृपा पाउने योग्यको व्यक्ति होइनौँ नि। तपाईँ हामीलाई थाहा छ नि हामी कस्तो थियौँ, कस्तो जिएको थियौँ है। मैले आफ्नो तर्फबाट म कृपा पाउने व्यक्ति होइन नि, तर परमेश्वरको कृपाको कारणले गर्दाखेरि मैले परमेश्वरलाई आराधना चढाउन पाएको छु। अन्त साँचो आराधना, साँचो उपासना, सत्य उपासना, पवित्र उपासना, धार्मिकताको उपासना, शुद्धताको, सिद्धताको उपासना चाहिँ तपाईँ र मलाई परमेश्वरले कृपा देखाउनु भएको कारणले गर्न पाएका हौँ। आमेन। परमेश्वरले कृपा देखाउनु भएको कारण तपाईँ हामी सबैको आफ्नो जीवनमा त्यो कुरा अनुभव गर्न सक्छौँ। तपाईँको जीवनमा परमेश्वरले कति कृपा खन्याउनु भएको छ, कति कृपा खन्याउनु भएको छ, तपाईँले त्यो कुरा याद गर्नुहोस् है। तपाईँ हामीले कृपा खन्याउनु भन्न साथ चाहिँ होइन आशिष पाउने हो, एउटा रुपियाँ पैसाको आशिष पाउने हो, एउटा भौतिक आशिष पाउने हो भन्ने मात्रै हामी सम्झिन्छौँ। प्रियहरू, त्यो मात्रै होइन, त्यो त साथ पछाडिको कुरा हो। सबैभन्दा ठुलो कृपा नै जीवित परमेश्वरका सन्तान हुन पाउने, जीवित परमेश्वरको आराधना गर्न पाउनु चाहिँ सबैभन्दा ठुलो कृपा हो। जब त्यो कृपामा हामी स्थिर रहन्छौँ अनि अरू त प्रभुले खनाइदिने कुरा हो। आमेन। दिने कुरा तपाईँको विश्वास अनुसार दिने कुरा। तपाईँ विश्वासमा कस्तो हुनुहुन्छ त्यस अनुसार प्रभुले दिने कुरा हो। विश्वासमा कस्तो जिउनु भएको छ त्यस अनुसार प्रभुले दिने कुरा हो। त्यस कारणले तपाईँ हामीलाई परमेश्वरको कृपालाई तपाईँ ध्यानमा राखेर तपाईँ हामीले चाहिँ हाम्रो आत्मिक उपासना आराधना गर्दा हुँदै परमेश्वरलाई पवित्र आत्मामा रहेर गर्नुपर्ने कुरा, अनि पवित्र आत्मामा रहेर मात्रै तपाईँ हामीले साँचो आराधना चढाउन सक्छौँ। किनभने हाम्रो परमेश्वर यूहन्ना 4:24 भनेको छ, उहाँ आत्मा हुनुहुन्छ अनि आत्मा र सत्यतामा उहाँका आराधकहरूले आराधना गर्नुपर्छ। त्यसकारण तपाईँ हामीले त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा हामीले त्यो गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ यो संसारको ढाँचामा नचल। अब यो संसारको ढाँचा चाहिँ के हो त? यो पनि तपाईँ हामीले थाहा पाउनुपर्छ। धेरैचोटि तपाईँ हामीले संसारको ढाँचामा नचल भनेर भनिन्छ। अब यो दोस्रो पदको पहिलो भाग क भाग, यस संसारको ढाँचामा नचल। अब संसारको ढाँचा चाहिँ पुरानो करारमा पनि भनिएको छ भने नयाँ करारमा पनि छ। पुरानो करारमा संसारको ढाँचा चाहिँ के हो त भन्दाखेरि प्रस्थान 21:23-25 पद हामी कसरी पढौँ त? प्रस्थान 21:23-25 यो एकदमै त्यसमा के अरे यसै गर्दै होइन हामी हिँडिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई यो संसारको ढाँचामा नचल भनेर भनिएको छ। अझै होइन मत्तीको पुस्तकमा हामी पढ्दै जाँदाखेरि 5, 6, 7 मा हामी पढ्छौँ भने अध्यायहरूमा के भन्छ त भन्दा, तिमीलाई कसैले एक गालामा चड्काउँछ भने अर्को गाला थापिदेऊ। अब यो चाहिँ सजिलो कुरा होइन नि, होइन? तर हामी के एक गालामा एकचोटि हामीलाई चड्कायो भने त हामीले दुईचोटि दिन्छौँ नि, होइन? ल खाइस् त तँलाई भनेर, तँलाई मैले तैँले मलाई हात उठाउने भन्दै हामीले त एकदमै दुईचोटि अझै थप्छौँ, होइन? त्यो चाहिँ के त संसारको ढाँचा। अनि हामीलाई चाहिँ परमेश्वरको वचनले यो संसारको ढाँचामा नचल भनेर भनिएको छ। यो क भागमा यो संसारको ढाँचामा नचल। संसारको ढाँचा चाहिँ होइन हामीले बदलाव लिनुपर्छ, जसरी हुन्छ होइन हामीले उसलाई सोच्नुपर्छ, उसलाई सिद्ध्याउनुपर्छ, उसलाई मार्नुपर्छ।
उसलाई के गर्नुपर्छ भनेर यसरी संसारको ढाँचाले हामीलाई सिकाइरहेको हुन्छ। तर परमेश्वरको वचनले हामीलाई यस्तो तरिकामा तिमीहरू नजिऊ, यस्तो कुरा तिमीहरू नगर भनेर भनिएको छ। त्यसकारण तपाईँ हामीले यो चाहिँ संसारमा भएका जो चाहिँ परमेश्वरसँग भएको कुरा होइन, यो चाहिँ मूर्ति पूजासँग सम्बन्धित कुरा हो, शैतानको राज्यसँग सम्बन्धित कुरा हो, शैतानको राज्यमा भएका कुराहरू हुन्। यस्ता कुराहरूबाट चाहिँ तिमीहरू अलग रहन पर्छ भनेर यहाँ भनिएको छ। नचल भन्नुको कुरा चाहिँ त्यो हो। त्यस पछाडि तपाईँ हामीले अब दोस्रो भाग चाहिँ, तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि, अब तेस्रो कुरो दुई पदको ख भाग है, दुई पदको ख भाग चाहिँ के हो त भन्दाखेरि, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। र आजको हाम्रो विषय पनि परिवर्तन जीवन जिउ भन्ने विषय हो है। यसकारण तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो तिमीहरूले त्यो जाँच्न सक। अब परमेश्वरले यो संसारको ढाँचामा नचल, यो संसारबाट तिमीहरू अलग रहौ भनिसकेपछि अब तपाईँ र मैले परमेश्वरमा रहेर परिवर्तित जीवन चाहिँ कसरी जिउने त, अथवा परिवर्तन चाहिँ कसरी हुने त, कसरी परिवर्तित हुने त, आफ्नो मनमा कसरी परिवर्तन हुने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अथवा परिवर्तन हुने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले यही रोमी 12 अध्यायको 9 देखि 21 पदसम्मको कुरा चाहिँ परमेश्वरमा परिवर्तन जीवन जिएपछि हुने कुरा हो। त्यो चाहिँ परिवर्तित हौ अथवा मनमा नयाँ हौ भनेको कुरा चाहिँ यो कुरो रहेछ। के रहेछ त भन्दाखेरि तपाईँ हामी ख्रीष्ट येशूमा जब तपाईँले मैले प्रभुलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, मण्डली आयौँ, मण्डली आएर सङ्गति गर्यौँ, मण्डलीमा आएर सेवा गर्यौँ अथवा परमेश्वरमा पानीको बप्तिस्मा लियौँ, हामीले विश्वास गर्छौँ हाम्रो पुरानो स्वभावहरू, पुरानो मनुष्यताहरू सबै चाहिँ डुब्यो, पानीमा डुब्यो होइन। अब हामी नयाँ भएका छौँ। जब हामी पानीबाट उत्रिन्छौँ अब हामी नयाँ भयौँ, हाम्रो पुरानो कुरा बिति गयो, अब हामी नयाँ भएका छौँ, अब हामी नयाँ तरिकाले जिउँछौँ भनेर हामीले परमेश्वरमा प्रतिज्ञा गरेका हुन्छौँ। ग्रहण गर्दाखेरि नै हामीले त्यो पापलाई स्वीकार गरेर होइन, प्रभु मलाई क्षमा दिनुहोस् भनेर, त्यसपछि अब म नयाँ भएर जिउनेछु, तपाईँको आत्मा मेरो हृदयमा खन्याउनुहोस्, मेरो जीवनमा आउनुहोस्, अनि तपाईँको आत्मा पाएर म अझै होइन पवित्र आत्मामा म जिउनेछु भनेर परमेश्वरको प्रतिज्ञा प्रभुमा हामीले गरेका हुन्छौँ। अब त्यो प्रतिज्ञा अनुसार चाहिँ तपाईँ हामीले हाम्रो आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेको छ। अब पूर्ण रूपले तपाईँ हामी परिवर्तन हुनको लागि चाहिँ अनि परिवर्तन भएका छौँ भनेर देखाउने आधार चाहिँ के हो त? देखाउने आधार चाहिँ के हो त भन्दाखेरि कतिचोटि तपाईँ हामीलाई विशेष गरी यहाँ तपाईँको होइन भर्खरै सुसमाचार सुन्दै गर्नुभएको छ, चर्च कस्तो रहेछ भनेर हेर्न आउनुभएको छ भने तपाईँले होइन परिवर्तन भएको चाहिँ के हो त भन्दाखेरि होइन ख्रीष्ट येशूमा विश्वास गरेपछि त एकदमै अर्कै हुने होला होइन, अर्कै लाउने होला, अर्कै खाने होला, अर्कै ठाउँ बस्ने होला, अर्कै ठाउँ जाने होला भन्ने जस्तो सम्झिन्छ। मलाई सुरुमा बाइबल कलेज पढ्न जाँदाखेरि त्यस्तै भएको थियो, बाइबलै बाइबल पढेर हो, बाइबल त पानी बनाउने होला, रात दिन यो बाइबल त कतिचोटि पढिसकिने होला भन्ने जस्तो लाग्थ्यो। तर वास्तवमा विश्वास गरिसकेपछि तपाईँ हामीले ख्रीष्ट येशूमा अब हामी जिएका छौँ है, जिएका छौँ। अब ख्रीष्ट अनुसार वचन अनुसार हामी जिउँछौँ, वचन अनुसार हामी हिँड्छौँ, वचन अनुसार हामी खान्छौँ, वचन अनुसार हामी काम गर्छौँ भन्ने कुरा देखाउने कुरा चाहिँ तपाईँ हामी मनको परिवर्तन हो। अन्त मनको परिवर्तन चाहिँ के हो त भनेर सोच्दै गर्दाखेरि यहाँ चाहिँ के रहेछ त भन्दाखेरि तपाईँ हाम्रो मनको परिवर्तन जब हुन्छ अनि तपाईँ हामीमा हुने कुरा चाहिँ के रहेछ त? परिवर्तन हुने कुरा चाहिँ 9 देखि तल फेरि हामी पढौँ त, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, चोचमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुक्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। यो चाहिँ तपाईँ र मेरो मनको परिवर्तन भएको जीवन रहेछ। मनको परिवर्तन भएको। अब यो कुरो 9देखि 21सम्म भनेको कुरा तपाईँ हाम्रो जीवनमा लागू गर्न सजिलो छ? छ? यो त एउटा पनि छैन मेरो जीवनमा त। तर परमेश्वर पवित्र आत्मामा रहेर यो वचनलाई हैन घोषणा गर्दै जाँदा, दाबी गर्दै जाँदा, प्रयास गर्दै जाँदा तपाईँ हामी यो कुराहरूमा के हो त, यो छोड्दै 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 जाने रहेछौँ है। यसो मैले विचार गर्दा त केही कुरा त मैले पनि छोडेछु होइन। सठै पढ्दाखेरि त हो यो त कहाँ सकिन्छ र, त्यो त हाम्रो सकिनै सकिँदैन। संसारमा हामी छौँ, शरीरमा हामी छौँ, शरीरमा बस्दाखेरि संसारमा बस्दा यो कुरो त हाम्रो जीवनमा लागू गर्न सकिँदैन, किनभने अघि हामीलाई दाँतको बदला दाँत, हातको बदला हात भनिसकेको छ होइन। यो कुरो त गाह्रो छ। तर जब हामी परमेश्वर पवित्र आत्मामा हुन्छौँ, तपाईँ हाम्रो अन्तस्करणमा परमेश्वरलाई समय दिएका छौँ, परमेश्वरलाई स्थान दिएका छौँ भने पवित्र आत्माले तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन। तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ। अनि तपाईँले मैले यो भनेको कुरा मनको परिवर्तन अनुसार आफ्नो मनमा नयाँ भएर परमेश्वरको असल र ग्रहणीय सिद्ध इच्छा चाहिँ तपाईँ हाम्रो जीवनमा लागू गर्न सक्ने रहेछौँ। आमेन। त्यो लागू गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ र मेरो प्रेम चाहिँ निष्कपट प्रेम हुनुपर्ने कुरा हो है। निष्कपट प्रेम हुनुपर्ने कुरा होइन, कपट रहितको प्रेम अथवा शर्त रहित प्रेम होइन। हामीले पनि परमेश्वरले कसरी तपाईँले मलाई स्वार्थ रहित प्रेम गर्नुभयो? उहाँले प्रेम गरेको कारण के गर्नुभयो? उहाँले प्रेम गरेको कारण उहाँले आफ्नो पुत्र येशू ख्रीष्ट तपाईँले मेरो निम्ति दिनुभयो। येशू ख्रीष्टले प्रेम गरेको कारण यो संसारमा आएर तपाईँले मेरो निम्ति क्रुसमा के हुनुभयो? बलिदान हुनुभयो। उहाँ बलिदान मात्रै भएको भए त्यो प्रेम सिद्ध हुन्थेन। उहाँ बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो, जीवित हुनुभयो। अनि फेरि उहाँले तपाईँलाई मलाई आत्मा पठाउने प्रतिज्ञा गर्नुभयो। उहाँको आत्मा पठाउनु भयो। अनि उहाँ पवित्र आत्मा हामीहरूसँग हुनुहुन्छ। जहिले हामीले ख्रीष्टलाई विश्वास गर्छौँ, परमेश्वरको आत्मा हामीमा आउँछ। उहाँको आत्मा हामीमा भएको कारणले गर्दाखेरि परमेश्वरको प्रेम चाहिँ हामीले उहाँले यसरी खनाउनु भएको, के अरे प्रकट गर्नुभएको कुरा तपाईँ र हाम्रो विश्वासद्वारा हामीले एक अर्कालाई प्रकट गर्न सक्छौँ। अनि जब त्यो प्रकट गर्छौँ, परमेश्वरको प्रेम चाहिँ हामीमा सिद्ध भएको हुन्छ। आमेन। है, प्रभु आउनुभयो, क्रुसमा मर्नुभयो, सकियो, के हो खै, के के हो, के के होइन, धेरै काम गर्नुभयो। सिद्ध प्रेम।